साहब जानुभयो, सुनाउनु होला। राज्यले कहिलेकाहीँ यो कुर्सीमा को बसेको छ आज रामचन्द्र तिवारी छ, भोलि अर्को हरिप्रसाद आउला, कोही त्यो कुरा होइन। राज्यले नोटिसमा लिन्छ नागरिक राज्यमा संसारभरि कहीँ पनि पुलिसले मात्रै दिएर सुरक्षा हुन्छ भन्ने भ्रम होइन। फेरि कहिलेकाहीँ मलाई कस्तो लाग्दै गर्छ भने म अन्ध हुँदा त्यस्तो लाग्दैन। यो प्रमुख जिल्ला अधिकारीको जागिर खाएपछि सबैले जहाँ जे बिगारे पनि हुन्छ, मन लागेको ठाउँ भत्काए हुन्छ, मन लागेको ठाउँ हारे हुन्छ। अनि त्यो सिडिओ र पुलिसले चाहिँ आएर त्यो सबै ठिक गर्नुपर्छ, कुनै ब्रह्मास्त्र हुन्छ कि भन्ने जस्तो गर्छौँ। तीसँग पनि कुनै ब्रह्मास्त्र हुँदैन। यही भएको स्रोत साधन तपाईँहरूकै सहयोगमा तपाईँहरू सबैले एउटा दुईवटा बदमास हुन्छन्, आम रूपमा सबै जनप्रतिनिधिले, सबै नागरिकले, सबैले कानुनको विधिको पालना गर्छन् र राज्यमा बस्ने मान्छेहरूले त्यसलाई राम्रोसँग त्यसको एक्जिक्युसन गर्छन् भन्ने नै आधारमा हुन्छ। अब प्रहरीको केही गुनासाहरू जस्तै कसैले तपाईँको अनावश्यक रूपमा तपाईँको चाहिँ केही कुराहरू मागे के गरे भन्ने छ, त्यस्तो कुरामा हामी कुनै पनि हालतमा सहँदैनौँ। यो कहीँ छ भने यसलाई जनरलाइज गरिदिँदाखेरि हामीलाई के हुन्छ भने इमान्दार पुलिस अफिसलाई पनि मर्का पर्छ। एउटा कसैले गल्ती गरे होला, कसैले 500 हजार माग्यो भन्नुभयो तपाईँले, त्यसले त्यो हामीले जति बेला हो त्यो सचेत नागरिकको हिसाबले जसले हो त्यसले तपाईँको एसपीलाई खबर गर्नुहोस्, नभए मलाई खबर गर्नुहोस्, हामी दिने दिएर त्यसलाई कारवाही गर्छौँ। तर त्यो हामी सबैले त्यसलाई न्यारेसनको रूपमा बनाइदिँदाखेरि कहिलेकाहीँ समग्र पुलिस इमान्दार मान्छे सानो थोरै तलबमा थोरै खाएर गर्ने मान्छेलाई पनि मर्का पर्छ। त्यो कुरामा हामी कठोर छौँ प्रहरीले गर्ने कुरामा। अब व्यवहारमा सबैले तपाईँको हाम्रो प्रहरीलाई हामीले ओरिएन्ट गरेका छौँ, ह्युमन राइट्सका कुराहरू फलो गर्ने सबै कुरामा यदाकदा कमजोरी कहीँ छ भने हामी त्यसलाई सुधार्छौँ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने बुझाइ कस्तो छ भने त्यो अर्कोमा पक्ष अथवा अरू कसैले राज्य बढी जिम्मेवार हुनुपर्छ, विवादै छैन। तर चाहिँ के भने त्यो सबैको अपेक्षा राज्यसँग मात्रै हामीले बढी गर्छौँ। राज्य भनेको हामी सबैको कलेक्टिभ विजडम हो भन्ने कुरा पनि हामीले बिर्सिन्छौँ। यो कुर्सीमा बस्ने मात्रै राज्य होइन, तपाईँ हाम्रो सबैको समष्टि चरित्र जस्तो छ राज्य त्यस्तै हो भन्ने कुरालाई हामीले बिर्सिनु भएन। लागु औषधको हिसाबले अघि कुरा आयो, हामीले तलतिर यसलाई अलिकति कडाइ गर्ने, अवैध वस्तुहरू आउने कुरालाई हामीले कडाइ गर्दै लगेका छौँ। यहाँहरू सबैको सहयोगमा त्यसमा त्यहाँ दिएका सुझावहरूलाई हामी मननै गर्छौँ। बस्ती बढाउने अरू कुराहरू भन्नुभएको छ। अब अरू केही कुराहरू सुझाव दिनुभएको छ, बुझ्नुपर्ने पनि छ। अस्ति रचना नेपालीको एकजना म्याडमले कुरा गर्नुभएको छ, हामी त्यसलाई अलिकति नेभिगेट गर्ने, त्यसलाई डिग आउट गर्ने प्रयत्न गर्छौँ। के रहेछ अब अहिले नै मैले तपाईँलाई केही भने त्यो प्रिम्याच्योर हुनसक्छ, मसँग पर्याप्त इन्फर्मेसन पनि छैन होइन, कहिलेकाहीँ त्यसरी बोल्नु भएन। प्रहरीले कोही मान्छे लेख्नै नसकेका कारणले प्रहरी कार्यालयमा जाँदा मैले उनलाई हाम्रो इलाका प्रहरीको प्रमुखलाई यहीँबाट निर्देश पनि गरेँ, कोही मान्छे निवेदनै लेख्न नसकेका कारणले न्याय नपाउने भन्ने हुँदैन, हाम्रो पुलिसले लेखिदिन्छ, अहिले पनि लेखिरहेछ। त्यो कुरालाई अझ ठोस रूपमा अगाडि बढाउनलाई मैले हाम्रो प्रहरी प्रमुखलाई यहाँ मैले निर्देशन पनि गरेँ, अहिले सुनिरहनु भयो होला। अब अरू केही कुराहरू जस्तै धार्मिक सहिष्णुताका केही कुराहरू अघि एकजना कसले यता सरले उठाउनु भएको थियो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो सोसाइटीको ब्युटी पनि त्यही हो। तर हामीले अहिले के खोजिरहेको छौँ भने मैले जिल्लामा यो विषयमा सुनसरी अलिकति तपाईँको संवेदनशील हो भन्ने चारैतिरबाट पाएपछि मैले यसमा अलिकति रिसर्च गरिरहेको छु र सबैको प्रश्न बुनाइ के छ भने सिडिओ र म यो समाजको सबै मान्छेलाई चिन्दिनँ पनि, मेरो एसपीले अथवा अर्को पुलिसले अर्को उसले पनि सबैलाई चिन्ने होइन। संयोगले यहाँ अलिकति बुझेको एसपी साहब हुनुहुन्छ यहीँको र नत्र हामीले त विधि मात्रै गर्ने हो नि, मेरिटलाई हेर्ने हो। भनेपछि यसको कामको अगुवाई चाहिँ यहीँका राजनीतिक दल, यहीँका जनप्रतिनिधिले गर्नुपर्छ। यो बाहिरको मान्छे आएर हामीले निष्पक्षता गर्ने, प्रशासन कसैको बायस नहुने, कुनै पक्षधरता नलिने कुरामा प्रशासनले जिम्मा लिनुपर्छ। तर त्योभन्दा बाहिर भित्रभित्र भएका समाजमा भएको यो दुश्मनीको भावलाई, एकाअर्काप्रतिको विरोधाभासको जुन अवस्था छ त्यसलाई जो आउनुहुन्छ, म कहाँ कहिलेकाहीँ मिडियाका साथी आउनुहुन्छ, सामाजिक अगुवा आउनुहुन्छ, यस्तो खतरा छ है, यो भोलि कुनै पनि बेला बर्स्ट हुन सक्छ, तपाईँहरूले के हेर्नु भएको छ भन्नुहुन्छ कि मैले उहाँहरूलाई सोध्ने गर्छु। यो कुरा पनि प्रशासनले गरिदिएर तपाईँहरू हुन्छ त? भोलि कहिलेकाहीँ श्रीमान श्रीमतीको कानुन अपराधै भयो भने प्रशासन आउने हो। सोसियल फेब्रिकलाई बलियो बनाउने कुरामा यहाँहरूकै भूमिका हुन्छ। यो कहिल्यै पनि हामीले खोज्यौँ भने यो आएर सिडिओले गर्दैला भनेर मैले अघि नै भने हाम्रो भूमिका के हो भने कसैप्रति पनि हामी कुनै मोलाइजामा परेर, चाहे राजनीतिक आस्थामा होस्, धार्मिक आस्थाका आधारमा होस्, हामी बायस हुँदैनौँ, हुनु हुँदैन। हामीले जानेसम्म त्यो कुराको ग्यारेन्टी हामीले गर्ने हो। तर अरू समाजमा सद्भाव राख्ने, मिडियाको हामी कस्तो धारणा बनाउँछौँ, कसरी सकारात्मक कुरा सन्देश गर्छौँ र गैर कानुनी कुरालाई नियन्त्रण गर्छौँ भन्ने कुरामा हामी सबैको साझा प्रयास चाहिन्छ। त्यसमा त्यो कुरामा मैले त्यो कुरा मलाई भन्दा यहाँहरूलाई सोध्छु, त्यो कुरा कसरी चाहिँ मैले कानुन कार्यान्वयन गर्ने कुरामा यहाँहरूले मलाई भन्नु पर्यो, अरू केही कुराहरू छन् म अहिले भनौँला, तर सामाजिक सहिष्णुता कसरी बढाउने, कसरी एकअर्काप्रति विश्वासको वातावरण राख्ने, यहाँको नागरिक समाजले, यहाँ तपाईँहरू जस्ता पत्रकारहरूले भनिदिने हो त्यो कुरा, त्यो कुराको त उत्तर तपाईँहरूले मलाई दिनुपर्छ। फेरि कहिलेकाहीँ के हो भने तल बसेपछि जम्मै प्रश्न मात्रै सोध्न पाइन्छ भन्ने चाहिँ होइन है।
त्यो उत्तर तपाईहरुले मलाई दिनुपर्छ, त्यो सुझाव तपाईहरुले मलाई दिनुपर्छ, त्यसको उत्तर मैले तपाईहरुसँग माग्छु। यो तपाईहरुलाई नै छोडेर गएको छु। धरान यो चेतनाको केन्द्र पूर्वतिर हामीले सोधेको यो ठाउँमा सबै कुराको उत्तर जिल्ला प्रशासन कार्यालयमा गएर खोज्ने हामीले समाज बनायौँ भने म त सरुवा हुन जाउँला, अर्को आउला, तर तपाईँको समाज के हुन्छ? सबैको उत्तर तपाईँले त्यहाँ त्यो ढोकामा गएर नारा जुलुस गरेर मात्रै खोज्ने समाज, त्यस्तो संस्कृति हामीले निर्माण गर्यौँ भने तपाईँको समाजको आफ्नो पहिचान कहाँ जान्छ? त्यो कुरा पनि मैले यहाँका अगुवाहरूलाई अनुरोध गर्न चाहेँ। अब मिटर ब्याजको अरू कुराहरू केही छन्, त्यसमा राज्यले बनाएको कानुन अनुसार बिचमा अहिले प्रहरीले केही गर्दैछ, त्यसमा हामीलाई ठुलो अधिकार हामीलाई दिइएको पनि छैन। केही कुराहरूमा अहिले निवेदन लिने म्याद अस्ति 14 गतेसम्म थियो, अब त्यसलाई सटिङ गरेर त्यसमा केस बाई केस, अहिले मैले जनरली भन्ने कुरा भएन, तर हामी कठोर हुन्छौँ। हामीले जे गर्नुपर्ने हो कानुनमा कमसेकम प्रमुख जिल्ला अधिकारीले मोलाइजा गरेर अर्को के गरेर त्यो चाहिँ तपाईँहरूलाई कहीँ पनि कुनै दिन पनि तपाईँहरूले भन्नुभयो भने तपाईँहरूसँग सिल ठाडो गरेर भन्न सक्छु। त्यो कुरा तपाईँहरूले प्रमाणसहित भनिदिनु पर्यो। जेनरलाइज गर्दा कहिलेकाहीँ मान्छेलाई अन्याय पर्छ, कहिलेकाहीँ के हुन्छ भने आफ्ना बाध्यताहरू हुन्छन्, कामका केही प्रोसिडियरहरू हुन्छन्। हामीले भने जस्तो चुट्किया बना त्यो तपाईँको नायक फिल्महरू जस्तो झ्याप्प गएर कहीँ केही गर्न पनि मिल्दैन। डेमोक्रेसी भनेको प्रोसिडियर हो। कहिलेकाहीँ अघि मैले म्याडमलाई भन्दै थिएँ नि, तपाईँको हामीले के सिकायौँ भने त्यो उहाँले भनेको विषय त जायज हो, तर विषय जायज हुँदा हुँदै पनि त्यो तपाईँले नै सोध्नुहोस् भन्नु पर्थ्यो। मैले कन्ट्रोल गर्छु को छौ आऊ भन्यौ भने अर्कोले कसैले पढाउने बेला त मास्टरले राम्रो पढाएन, म पढाउँछु आज त निक्ली भन्यो भने त्यसले के गर्छ भने समाजमा कहिलेकाहीँ त्यसो हुँदाखेरि यो प्रश्न एकदम जायज हो, तर त्यसलाई विधिपूर्वकै समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको कुरा लागि मैले यहाँहरूसँग अनुरोध गरेँ। मभन्दा धेरै अनुभवी यहाँहरू हुनुहुन्छ यो समाजको बारेमा मैले यो कुरा एउटा भने। अर्को अब न्याय समितिदेखि अरू कुराहरू हो। अब उपमेयर साहब यहाँ हुनुहुन्छ, हामी यहाँ सेवा गर्न आएका हौँ। यो समाजको समृद्धिका लागि मलाई लाग्छ, मलाई भन्दा तपाईँहरूलाई चिन्ता छ। धरानको इमेज राम्रो भयो भने म नेपाली भएको नागरिकताले खुसी हुन्छु, म नागरिक पनि हो, मेरो देशको समृद्धि भयो भने, मेरा छोराछोरी यहाँ बस्यो भने, मैले पनि संसारभरि ट्राभल गर्दा मेरो पासपोर्टको भयो भने, त्यसो हुँदाखेरि चाहिँ के हो भने अब अघि यहाँ केही कुरा पनि आएको छ, यसलाई प्रशासनले नोटिसमा लिएको छ। म के विश्वास गर्न चाहन्छु भने यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीले तीन तहको व्यवस्था लिएर आएका छौँ, स्थानीय सरकार छ, सबै चिज यहाँ तपाईँको केही गर्न लाग्यो, सिडिओले केही सोध्यो भने त हामीलाई अधिकार छ भन्ने सरकार हामीले बनाएका छौँ। तर समस्या आयो भने फेरि कस्तो हुन्छ भने त्यही उसैले गरिदिए हुन्थ्यो कि भन्ने त्यो अपेक्षा राज्यप्रतिको विश्वास हो, म त्यसलाई सम्मान गर्न चाहन्छु। र म यो कुरा पनि के निवेदन गर्न चाहन्छु भने यहाँ उपमेयर साहब हुनुहुन्छ, मेयर साहब जानुभयो, सुनाउनु होला, राज्यले कहिलेकाहीँ यो कुर्सीमा को बसेको छ, आज रामचन्द्र तिवारी छ, भोलि अर्को हरिप्रसाद आउला, कोही त्यो कुरा होइन, राज्यले नोटिसमा लिन्छ र जोसुकै होस् किन नहोस्, whoever you high the law is above you भन्छ के, तपाईँ जतिसुकै माथि हुनुहोस् कानुन तपाईँभन्दा माथि हुन्छ। त्यसो हुँदाखेरि त्यो कहिलेकाहीँ कानुनले नोटिसमा लिएको हुन्छ। हामी सबैले कानुन मान्नुपर्छ र मलाई विश्वास छ धरानको जनप्रतिनिधिहरूले पनि कानुन अब किनभने उहाँहरूले कानुन विधिपूर्वकै सबै काम गर्नुभएको छ भन्ने मलाई विश्वास छ। त्यसो हुँदाखेरि कानुनमाथि छौँ भनेर हामी कसैले पनि नठानौँ। म पनि कानुनभन्दा माथि छैन, कोही पनि कानुनभन्दा माथि छैनौँ। त्यसो हुँदाखेरि कानुन र विधि अन्तर्गतै स्थानीय सरकारले, मैले उपमेयरज्यू यहाँ हुनुहुन्छ, मलाई विनम्र निवेदन गरेँ, ती समस्याहरू सकभर यहाँहरूबाट सम्बोधन हुन्छन् भन्ने मेरो अपेक्षा छ। यहाँ उहाँहरूलाई निवेदन पनि छ। मैले व्यक्तिको हिसाबले, प्रमुख जिल्ला अधिकारीको हिसाबले निवेदन गरेँ र कुनै दिन यस्तो आउँछ कानुनले आफ्नो कोर्स लिन्छ, त्यो कानुनले आफ्नो कोर्स कुनै दिन लिन सक्छ। त्यो लिँदाखेरि कहिले मलाई पनि चिन्दैन, अर्कोलाई पनि चिन्दैन, कहिलेकाहीँ कसैलाई चिन्दैन। त्यसो हुँदाखेरि सधैँ हामी विधिमा बस्यौँ भने चिन्ने कानुनले हो। त्यो कुरा मैले एकचोटि यहाँ सबैलाई निवेदन गरेँ। र अरू कुरा चाहिँ यहाँहरूले कुनै पनि बेला हामीलाई यो प्रश्नहरू म सकभर मैले हरेकका टेलिफोन उठाउँछु र कहिलेकाहीँ के अरे तुरुन्तै उठाउन नसके पनि कल ब्याक गरेर पनि रेस्पोन्स गर्न सकभर गर्ने प्रयत्न गर्छु। तर अब सबै 100% सम्भव नहोला। कहिलेकाहीँ त्यो हिसाबले चाहिँ कहिलेकाहीँ एकदमै तपाईँको गर्दा गर्दै एप्रोच दियो भने कहिलेकाहीँ राति 10 बजे दारू खाएर फोन गर्ने होइन, यसो भनेको भनेर फोन गर्ने पनि छ। अब त्यो भएको हुनाले यहाँ सबैका गुनासाहरू, समूहहरू, समस्याहरू प्रतिनिधिमूलक रूपमा कहिलेकाहीँ यहाँ आएकै छन्। मैले यति भनेर अरू केही जिज्ञासा हामीलाई छ भने यहाँहरूले दिएका सबै सुझावलाई मैले ग्रहण गरेँ, किनभने यहाँहरूले दिएका सुझावलाई हामीले धेरै काउन्टर गरिरहनु पर्ने छैन। हामीले सुधार गर्नुपर्ने कुरामा हाम्रो कमिटमेन्ट पनि हो यो। तपाईँहरूसँग यति भएपछि केही कुरा थाहा भयो, मलाई पनि थाहा भयो, केही कुरा प्रहरी प्रमुखलाई थाहा भयो। हामीले आफ्नो राम्रो गर्दैछौँ भन्दाखेरि कसरी हेरिरहेका छौँ त नागरिकले, होइन? अघि प्रविधि मैत्री भएर अघि म्याडमले भन्नुभयो, अर्को एकजना सरले भन्नुभयो, होइन? ती अब निवेदनै लेख्ने कुरामा नागरिकले त्यसरी हेरेका छन्। कहिलेकाहीँ हामीलाई के लाग्छ भने यो कहिलेकाहीँ भन्ने छ कि एउटा हिन्दी सिनेमा छ, तपाईँहरूले हेर्नु भएको छ, एउटा श्रीमान श्रीमतीको बिचमा साह्रै साह्रै तर चाहिँ के हुन्छ भने श्रीमानले के गर्छ भने यस्तो मैले माया गरेको छु, घर श्रीमती जाँदाखेरि चटक्क आएर अँगालो मारोस् होइन, एकचोटि आएर चट्ट उ गरोस्, हक गरोस् भन्ने ठान्छ। अनि श्रीमतीले के ठान्छ भने म एकदमै दुइटैको माया छ। श्रीमतीले के ठान्छ भने श्रीमान अफिसबाट आउँछ टक्क आएर म बसेका ठाउँमा आयोस्, के छ भनोस्, खुसी होस् भन्छ। अनि श्रीमान आउँदाखेरि श्रीमतीले उतापट्टि कुनामा बसेर चिया पकाइरहेको हुन्छ, कति बेला आएर मलाई हक गर्ला भन्छ। श्रीमानले उनले के ठान्छ भने म भर्खरै अफिसबाट आएँ, गेटैमा आएर मेरो कोट खोलोस्, पानी लिएर आओस् भन्छ। तर दुइटैको माया प्रेम एकदम छ, दुइटैको उद्देश्य एकदम राम्रो छ। अनि त्यसपछि आज नि त्यही हुँदैन, भोलि नि त्यही हुँदैन, कसले गर्ला भन्दा भन्दै श्रीमानलाई के लाग्छ भन्दा यो खतमै हो, मलाई यसले मेरो गरेन भन्छ। श्रीमतीलाई के लाग्छ भने अरूका श्रीमती टेलिभिजनमा हेऱ्यो ट्याक्क आउँछ, हक गर्छ, मेरो चाहिँ आएर उतापट्टि बसेर मोबाइल खेलाएर बस्छ भन्ने लागेर लास्टमा डिभोर्स हुन्छ कि एउटा श्रीमान। त्यसो हुँदाखेरि कहिलेकाहीँ हामीले राम्रो गरिरहेछौँ भन्दाखेरि भनेर मात्रै हुन्न, कहिलेकाहीँ सम्बन्धहरूमा I love you पनि भन्नुपर्छ भन्छन्। त्यही भएर तपाईँहरू हाम्रो बिचमा त्यो होस्, नागरिक र राज्यका संयन्त्रहरूको बिचमा त्यो खालको एउटा प्रेम, सद्भाव र मिलेर काम गर्ने संस्कृति बसोस् भनेर हामीले यहाँ गरेका हौँ। कमी कमजोरी छैनन् भन्ने होइन, हाम्रा बिचमा हाम्रा कमी कमजोरी हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ। यो कुराहरू यहाँ सबैलाई राख्दै धैर्यतापूर्वक यहाँहरू बस्नुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आज कार्यक्रमका विशिष्ट अतिथि सुनसरी जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीज्यूले आफूसँग सम्बन्धित सवालको जवाब दिएर गइसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब क्रममा सहभागीहरूबाट उठेका जिज्ञासा तथा जनाका गुनासाहरूलाई सम्बोधन गर्दै उपस्थित सम्पूर्ण सहभागी तथा अतिथिज्यूहरूमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापन समेत गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षता एवं जिल्ला प्रहरी कार्यालय सुनसरीका कार्य प्रमुख प्रहरी उपरीक्षक विपिन रेग्मीज्यूमा सादर निवेदन गर्दै म कार्यक्रम सञ्चालन क्रममा कुनै त्रुटिहरू हुन गएमा क्षमा याचना माग्दै म कार्यक्रम सञ्चालक दिवस कुमार बिदा हुन अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आजको यस कार्यक्रममा उपस्थित सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सशस्त्र प्रहरी उपरीक्षकज्यू, उप अनुसन्धान निर्देशकज्यू, इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब परीक्षकज्यू, प्रहरी निरीक्षकज्यू, स्थानीय सरकारका तर्फबाट पाउनुभएका वडाध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू र मेरो अगाडि रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सर्वप्रथम त यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो। यतिका समय हामीलाई दिइदिनु भयो हाम्रा आफ्ना कुरा राख्नको लागि र आफ्ना कुरा सुन्नको लागि यहाँहरूले समय छुट्याउनु भयो। यसको लागि यहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। आजको दिन भनेको हामी प्रहरीले काम गरिरहेकै हुन्छौँ, गरिरहेको कामको परीक्षा तपाईँहरूसँग हामीले दिनेछौँ, तपाईँहरूले परीक्षा लिने हुनुहुन्छ। तपाईँहरूकै मुखारविन्दबाट सुनौँ त के कस्ता समस्या छन्, कसरी हामीले काम गरेका छौँ, हाम्रो मूल्याङ्कन के भएको छ भनेर यो सार्वजनिक सुनवाई कार्यक्रम राखिएको हो। यो कार्यक्रमको लागि हामीसँग छुट्टै के रिसोर्सेस, छुट्टै के बजेट हुँदैन हामीसँग। यो कार्यक्रम हामीले निस्वार्थ रूपले हजुरकै सहयोगमा सञ्चालन भएको, यो बस्ने ठाउँ हजुरले दिनुभएको छ, यो सबै माइकहरू हजुरले व्यवस्थापन गर्नुभएको छ। हाम्रो चाहिँ एउटा समन्वयको भूमिका मात्र हो। त्यस अर्थमा फेरि पनि यो सहयोगको लागि पनि म धन्यवाद दिन चाहन्छु। जिल्ला प्रहरी कार्यालय प्रमुखको हैसियतले तपाईँहरू हुनुहुन्छ, त्यही भएर हामी छौँ। नागरिकको सेवामा हामी समर्पित प्रहरी कर्मचारी तपाईँहरू हुनुहुन्छ, त्यही भएर हामी यहाँ छौँ। जहाँ नागरिक हुन्छ त्यहाँ प्रहरी हुन्छ। यस अर्थमा तपाईँहरूले दिनुभएका सुझाव, तपाईँहरूले उठाउनुभएका जिज्ञासा, यी सबै कुरालाई म एकमुष्ट रूपले सम्बोधन गर्ने जमर्को गर्नेछु। साथै धेरैजनाले आफ्ना कुराहरू राख्ने प्रयास गर्नुभयो। समय पाबन्दीले हामीले 1 बजे कार्यक्रम सुरु गर्ने भनेका थियौँ। 1 बजेर 17 मिनट जाँदाखेरि पनि यहाँ नागरिकको उपस्थिति नभएको कारणले गर्दाखेरि हामी फर्केर गयौँ, माथि इलाकामा बस्यौँ। अनि फेरि 2 बजीतिर कार्यक्रम अझ पनि मान्छेहरू हाम्रो नागरिकहरू कमै आउनु भएको थियो। 1 घन्टा ढिलो हुन गएको छ। यो विविध कारण हुन सक्छ। यसमा उठेका म यी सबै कुराहरूलाई सरसर्ती सम्भव भएसम्म म यहाँ चाहिँ जवाब दिन्छु। त्यसपछि यहाँहरूले केही जिज्ञासा छ, यहाँहरूको सुझाव छ भने हाम्रो क्युआर कोड छ, क्युआर कोडमा यहाँहरूले पठाउन सक्नुहुन्छ। मेरो मातहतले गरेको कामको कुनै चित्त बुझेको छैन यहाँहरूलाई भने मलाई फोन गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ 9852085555। यो कुनै पनि बेला यो समय यो मोबाइल स्विच अफ हुँदैन र जुनसुकै बेला आवश्यक परेको खण्डमा मात्रै फेरि अनुरोध गर्दै हजुरले मलाई फोन गर्न सक्नुहुन्छ। मेरो यो नम्बर हो 9852085555। त्यो नम्बरमा यहाँहरूले मेरो मातहतले कुनै गल्ती गरेको छ, बदमासी गरेको छ अथवा राम्रो काम गरेको छ, त्यसलाई कन्टिन्यू गर्नको लागि छ भने पनि यहाँहरूले मलाई भन्न सक्नुहुनेछ। र मैले मेरो लेभलले गरेको छ, मेरोभन्दा माथि पनि यहाँहरूले फेरि डिआई साहेबलाई यहाँहरूले आफ्नो कम्प्लेनहरू राख्न सक्नुहुनेछ। म अगाडि बढेँ। सुरुमा यो जिज्ञासा आएको थियो, फौजदारी केसमा सफाइ पाइसकेको व्यक्तिलाई के छ प्रक्रिया अथवा कसरी गर्ने, मैले दुःख पाएँ भनेर भन्नुभएको थियो। यसमा चाहिँ यहाँका सबै अभिलेखहरू हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी आफ्नो सिस्टममा अपलोड गराइदिन्छौँ, हेडक्वार्टरसँग समन्वय गरौँला, त्यसपछि ती कुराहरूमा एड्रेस हुन्छ। र त्यो चाहिँ प्रहरी प्रधान कार्यालयले अझ भन्नुपर्दाखेरि मन्त्री परिषदले पारित गरेको एउटा निर्देशिका छ, त्यो निर्देशिकाको आधारमा रहेर यहाँहरूको चालचलन भेरिफिकेसनको काम माथि प्रहरी प्रधान कार्यालय हुने बेहोरा निवेदन गर्न चाहन्छु। त्यसै गरी अहिलेको सबैजनाले लगभग अधिकांश वक्ताले भन्नुभयो यो लागु औषध समस्या धरानमा छ। अघि पनि मेयर साहबबाट प्रमुख जिल्ला अधिकारीज्यूबाट कुरो आइसकेको छ। लागु औषध निराकरण गर्नको लागि यसलाई सिङ्गल फ्याक्टरले हुँदैन, यो चाहिँ मल्टी डाइमेन्सनल फ्याक्टरको इफेक्ट यसमा चाहिन्छ। हेर्नुहोस्, भनेको मतलब राज्य चाहियो, नागरिक समाजको उत्तिकै भूमिका चाहियो, व्यक्तिको भूमिका चाहियो, परिवारको भूमिका चाहियो, समाजको भूमिका चाहियो, स्थानीय सरकारको भूमिका चाहियो, मिडियाको भूमिका चाहियो। यसमा सबैको भूमिका उत्तिकै जिम्मेवारी छ। यसमा हामीसँग त्यत्रो वेल इक्विप्ड हामी छैनौँ। 61.9 किलोमिटर बोर्डर ओपन बोर्डर छ हाम्रो। फेरि हाम्रो मात्रै बोर्डरको यहाँ आउने कुरा आउँदैन, अरू बोर्डर पनि नजिकै छन्। त्यसमा फेरि बोर्डर कन्ट्रोलको कुरा हामीले गरिरहेका छौँ। जति मात्रामा लागु छ त्यहाँ बरामद भएको छ, सोभन्दा 75% बढी अन्य ठाउँबाट चाहिँ हामीले बरामद गरेका छौँ। चालु आर्थिक वर्षमा मात्रै कुरा गर्नु पर्दाखेरि हामीले 5000 किलोभन्दा बढी गाँजा समातेका छौँ। ब्राउन सुगरको कुरा गर्नुहुन्छ भने 650 ग्रामभन्दा भनेको आधा किलोभन्दा बढी ब्राउन सुगर बरामद गरेका छौँ। त्यस हिसाबले भन्नुपर्दाखेरि काम भएकै छ, तर प्रहरी एक्लैले मात्र यो विषयमा सम्बोधन गर्न सक्दैन। यसको लागि हजुरको साथ सहयोग उत्तिकै चाहिन्छ। हामी सबै उत्तिकै जिम्मेवारीमा छौँ, मात्रै भूमिका फरक छ, जिम्मेवारी हाम्रो उत्तिकै छ। त्यसको लागि यहाँहरूको साथको पनि मैले अपेक्षा गरेँ। त्यसपछि यो ठाडो निवेदनको सम्बन्धमा कुरा आएको छ, हामीले लेख्ने गरेका छौँ। हामीले त्यसको लागि छुट्टै प्रहरी कर्मचारी खटाएका हुन्छौँ। ठाडो निवेदन जुन छ प्रहरी कार्यालयमा दिने यहाँहरूलाई उजुरी, ती सम्बन्धमा यहाँहरूले कुनै पैसा तिर्नु पर्दैन, निःशुल्क छ त्यो। त्यो निःशुल्क सेवा दिन पाइएन, हजुरले लिन पाउनु भएन भने मलाई कम्प्लेन गर्नुहोस्, भन्नुहोस्। म त्यतिखेरै दैनिक बेला कुनै मेरो अफिसरले बदमासी गरेको छ भने म त्यसलाई कारवाही गर्छु, कारवाहीको दायरामा ल्याउँछु, मलाई जानकारी गराउनुहोस्, अनुरोध पनि गर्छु है। अनि 16 वर्षको विवाहको सहज सम्बन्धमा म आवश्यक कानुन प्रक्रिया पुर्याएर जाहेरी दिनको लागि पनि अनुरोध गर्दछु। जबरजस्ती बिहे गराउन पाइँदैन, कानुन वर्जित छ, त्यो वर्जित भएको चिजलाई जाहेरीको अपेक्षा गर्दछु म। त्यसपछि लागु औषध कुरा गरेँ मैले बिसी केसको कुरा आएको छ। बिसी केस सम्बन्धमा सर्वपक्षीय अथवा सबै स्टेक होल्डर बसेर मिटिङ गर्नु, हामीलाई प्रहरीलाई दिएको अधिकार, हामी किनभने राजस्व अहिले घट्दो क्रममा छ, राजस्व उठ्नुपर्ने राजस्व उठ्न सकेको छैन, विभिन्न ठाउँबाट राजस्व लिकेज भइरहेका छन्। त्यो लिकेज नहोस् भन्नको लागि यो कदमहरू हामीले चाल्नु परेका छौँ। त्यो पनि हामीले लिगल रूपले हामीले गरिरहेका छौँ। चाहे त्यो क्रस बोर्डरको कुरा होस्, चाहे त्यो इन्टरनल सिस्टमको कुरा होस्, कानुनले गर भनेको कुरा हामी गर्नैपर्छ। यसका लागि कुनै कठिनाइ छन्, बसौँ, कुराकानी गरौँ, कहाँनिर अप्ठ्यारो भएको छ, कहाँनिर प्रहरीको भूमिकाले चाहिँ हजुरलाई गाह्रो भएको छ, कानुनसम्मत तरिकाले प्रहरीले काम गरेको छ कि छैन, यी सबै कुरामा हामी बसौँ, छलफल गरौँ, यसलाई निराकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा, यो जुन बिल बिजोग हुन्छ, अहिले देखेको समस्या के छ भने एउटा बिल बिजोग हुन्छ, त्यो बिल बिजोग जुन ठाउँमा चेक गर्ने हो क्रस भएपछि त्यो सामान अन्त पुग्छ, त्यो फेरि त्यही बिल बिजोग युज हुन्छ, प्रयोग हुन्छ। भन्नु त एउटा बिल बिजोगले गर्दा 10चोटि सामान लिएर जाने त त्यो हुन दिने हामीले। डाटा हेर्नुहोस् न, बिल फरक कतिमा माइनस भइसकेको छ, राजस्व उठ्न सकेको अवस्था छैन। यसको लागि कसले लाग्नु लाग्नु हामी सबै पऱ्यो, वर्दी लगाएका छौँ हामी छौँ। त्यस अर्थमा चाहिँ प्रहरीले चेक गर्छ, गर्दाखेरि त्यो डुप्लिकेसन नहोस्, दोहोरो प्रयोग नहोस् त्यो बिल बिजोगको भनेर त्यसको लागि हामीले चनाखो भएर काम गरेको अवस्था हो। अनुचित लेनदेनमा हामी कानुनअनुसार काम गरिरहेका छौँ। कुनै छ यहाँहरूका निवेदन भने आउनुहोस्, पुरानो निवेदन छ भने हामीले त्यसलाई समय दिएर एड्रेस गर्दै गइरहेका छौँ। दिनको 7-8 चाहिँ एउटा हामीले जुन निवेदन उप हामीले एक्सन गरिरहेका छौँ। त्यसपछि ठगी केस अलिकति फरक छ। ठगी एउटा मुद्दा चल्छ, एउटा अनुचित लेनदेनको चल्छ, अर्को चाहिँ ब्याङ्किङ कसुर। यी तीन प्रकारका मुद्दा प्रमाणको आधारमा जाहेरी दरखास्त परेपछि, समयमै जाहेरी दरखास्त परेको छ, समय अवधिभित्र आएको छ भने त्यसलाई कानुनी तरिकाले हामीले कारवाही गर्दै जाने रहेको अवस्था पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिटानसको सुई हान्न दिएन भन्ने कुरा जुन आएको छ त्यस्तो छ भने भन्नुहोस्। हामीले बिरामी भएको मान्छेलाई अस्पतालमै राखेर हामीले चाहिँ कानुनी कारवाही अगाडि बढाइरहेको हुन्छ। अस्पतालमै राखेर त्यो चाहिँ सर्टिफाइड डक्टरबाट भेरिफाई हुनु पर्यो। मलाई बिरामी पऱ्यो भन्नेमा कसैले भन्यो भने फेरि हामीले दिन नसक्ने अवस्था हुन्छ। त्यो डक्टरले त्यसलाई भन्नु पऱ्यो, हो उहाँ बिरामी हुनुहुन्छ, अस्पतालमा बस्न आवश्यक छ, त्यसलाई हामीले राखिरहेका छौँ है। त्यसै गरी अब यो होटल बन्द गराउने सम्बन्धमा चाहिँ के छ भन्ने अवस्था, सबैजना मिलौँ बसौँ, रातभरि नै खुलोस् होटल, किन बन्द गराउने होइन, तर कानुन तरिकाले, कानुनसम्म तरिकाले खुलोस्। यहाँ पनि छ त हजुरको, यहाँ धरानमा हजुर छ होटलहरूलाई हामीले अधिकार दिएको छ 1 बजीसम्म खुल्ने, लिनुहोस् न, अधिकार लिनुहोस्, सुरक्षा निर्णय गर्छ। तर एउटै मेरो अनुरोध के छ भने कानुन चाहिँ मान्नु पर्छ, त्यो कानुन मान्नु पनि पर्यो, कानुन जान्नु पनि पर्यो। यो देशमा बस्ने सम्पूर्ण नागरिकले कानुन जान्दछ भन्छ कानुनले, अनि अर्को कुरा चाहिँ कानुन मान्दछ भन्छ क्या, कानुन मान्दिनँ पनि भन्न पाएन, जान्दिनँ पनि भन्न पाएन। त्यसैले मेरो अनुरोध छ, खोल्नुहोस् पसल, तर कानुन सम्मत तरिकाले त्यसलाई एड्रेस हुनु पर्यो। त्यसको लागि हामी सुरक्षा दिन तयारी छौँ। रातभरि खोल्नुहोस्, चलाउनुहोस्, कानुन सम्मत तरिकाले आउनुहोस्। अहिले यहाँ बगरकोटमा सञ्चालन भइरहेको छ, इटरीमा सञ्चालन भइरहेछ, त्यो पनि मैले अनुरोध गरेँ। त्यसै गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम टोल टोलमा हामीले अहिले सञ्चालन गरिरहेका छौँ। यही कार्यक्रम अन्तर्गत यहाँहरूको कुरा सुन्न र आफूले गरेको कामको मूल्याङ्कन के भएको छ अवस्थामा बुझ्नको लागि हामी आएको छौँ। सहकारी ठगी सम्बन्धमा त्यसका प्रावधानहरू छन्, कानुनी प्रावधान अनुसार आएका जाहेरीहरूलाई हामीले कानुन सम्मत तरिकाले उपचार गरिरहेका छौँ। त्यसै गरी लागु औषधको कुरा मैले दोहोऱ्याएर भन्न चाहिनँ। अब यसमा चाहिँ हामी सबैको उत्तिकै ठुलो भूमिका रहेको छ। अब यो अलिकति प्रहरीको व्यवहार सम्बन्धमा चाहिँ कुरो आएको छ। यसलाई मैले विभिन्न ट्रेनिङहरू सञ्चालन गरिरहेको छु। हामी यहाँ लगभग 1100 प्रहरी कर्मचारी जिल्लाभरि कार्यरत रहेका छौँ। 1100मा 1100 प्रकृतिका मान्छे हुन्छौँ हामी, तर ती सबैले एउटै साँचोमा ढालेर प्रहरी बनाएको हुन्छ। त्यो बनाएको प्रहरीलाई पनि फेरि बेला बेलामा ब्रिफिङ गर्ने, बेला बेलामा त्यसलाई माझ्ने काम गर्दैछौँ, बेला बेलामा ट्रेनिङ दिँदैछौँ हामी। त्यसबाट अवश्य पनि अब यो प्रहरी पनि हाम्रै समुदायकै मान्छे हो, टाढाको मान्छे आएर प्रहरी बन्दैन भएको कारणले गर्दाखेरि यस्ता अप्ठ्यारो छन्, कसैले गरेको छ भने इन्डिभिजुअल गरेको हुन सक्ला, तर इन टोटालिटीमा प्रहरीले गर्दैन, गरेको छैन। इन्डिभिजुअल गरेको छ भने त्यसलाई म कानुनी कारवाही पनि गर्छु, साथसाथै सुधार हामीले तालिम पनि गराउने गरेका छौँ। त्यसै गरी अब अरू कुराहरू मैले एड्रेस गरेँ जस्तो लाग्छ यहाँ आएका विषयहरूमा। भिसिटिएसको हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो, त्यो सम्बन्धमा हामी बसेर छुट्टै कुराकानी गरौँला। त्यसपछि बजार खोल्ने सम्बन्धमा मैले कुरा गरेँ। अनि अब स्कुल एरियाको सम्बन्धमा चाहिँ अहिले पालिकाले अलिकति विशेष जोड लिनुपर्ने अवस्था यसमा देख्छु म। स्कुल एरियामा 150-200 मिटर कति क्षेत्रफलमा चाहिँ सुर्तीजन्य मदिराजन्य पदार्थ बिक्री वितरण गर्न पाइँदैन।
सम्बन्धमा चाहिँ अलिकति इनिसिएसन लिएको खण्डमा हामी त्यसलाई एक्सनमा लान हामी कोअपरेट गर्नेछौँ। त्यसपछि अलिकति थप मद्दतको कुरा आएको छ। हामीसँग पनि अहिले न्यून जनशक्ति छ। जनशक्ति यताको जनशक्ति सर भएर मतलब पहाडतिर अरू अरू जिल्ला गएको छ, अरू अरू जिल्लाको जनशक्ति आउने क्रममै छ। त्यो आइसकेपछि सबै ठाउँमा जनशक्तिको परिपूर्ति हुनेछ। साथसाथै अब आउने यो बोलबम मेलाको लागि हामी छुट्टै थप जनशक्ति ल्याउनेछौँ। त्यो पर्पजको लागि मात्र, अरू पर्पजको लागि मात्र होइन, त्यही पर्पजको लागि मात्र हामी थप जनशक्ति ल्याएर हामी यसमा कार्यान्वयन गराउँछौँ। हामीले सुरक्षा योजना बनाएर काम गर्नेछौँ यसमा। अब मलाई आएका प्राप्त अनि यो चाहिँ हाम्रो गुनासो समुदाय पनि मैले यहाँ निवेदन गरेँ,